विगत 4 वर्षदेखि चाहिँ जलथल वनको संरक्षण, त्यहाँको जैविक विविधताको संरक्षणको विषयमा चाहिँ कार्य गरिरहेका छौँ विगत 4 वर्षदेखि। अनि जलथल वनलाई हेर्दाखेरि चाहिँ यो 6100 हेक्टरको एउटा टुक्रा वन अनि मानव बस्ती बीचको 4वटा पालिकाहरूले घेरिएको एउटा वन हो। र यसको विशेषताको कुरा गर्दाखेरि जलथल वन चाहिँ जैविक विविधताले एकदमै भरिपूर्ण छ। यो चाहिँ कसरी के मानेमा भनेको हो भने हामीले विगत 4 वर्षदेखि जलथलको जैविक विविधता, यहाँका वन्यजन्तु, वनस्पति, किरा फट्याङ्ग्रादेखि लिएर चराचुरुङ्गी सम्पूर्ण यो जैविक विविधताको चाहिँ अध्ययन अनुसन्धान गरिरहेका छौँ र विभिन्न विषयका विषयविज्ञहरू ल्याएर चाहिँ यसरी अध्ययन गरिरहेका छौँ। र त्यसले चाहिँ के भन्छ भन्दा जैविक विविधताले चाहिँ जलथल जङ्गल एकदमै भरिपूर्ण छ। यहाँ चाहिँ 600 भन्दा बढी प्रजातिका वनस्पति, त्यसमा चाहिँ 230 भन्दा बढी प्रजातिका चराहरू, त्यस्तै रुखमा चाहिँ यो नेपालकै धनी वन पनि भनेर भन्न सकिन्छ, किनकि यहाँ 150 भन्दा बढी प्रजातिका रुखहरू मात्रै पनि भेटिएका छन्। अब यति हुँदाहुँदै यो एकदम जैविक विविधताले चाहिँ एकदमै भरिपूर्ण छ। त्यसमा धेरै भित्र चाहिँ म गइनँ किनकि हाम्रो विषयवस्तु अलिकति फरक भएको भएर। अनि धनी हुँदाहुँदै पनि अब चाहिँ यो जङ्गल सङ्कटमा छ है भनेर चाहिँ हाम्रो एउटा अनुसन्धानले चाहिँ देखाएको छ। यो देखिएको कुरा पनि हो, सामुदायिक वन डिभिजन वनले पनि महासङ्घहरूले पनि देखिरहेकै समस्या, भोगिरहेकै समस्या हो। त्यो चाहिँ के हो भन्दाखेरि यो जङ्गल चाहिँ हरियो छ, देख्दा राम्रो छ, तर भित्री अवस्था हेर्दाखेरि चाहिँ यो मिचा प्रजातिका झारहरू, विशेष गरी प्याङ्ग्री लहरा, ट्याङ्ग्री लहरा पनि भन्छौँ हामी, तिते, यसले चाहिँ एकदमै घेरेको अवस्थामा चाहिँ छ। अब कम्तीमा पनि 50% बाहिरका भूभागका वन क्षेत्रहरूमा चाहिँ यो मिचा प्रजातिले पुरै ढाकेको छ। र यो मिचा प्रजातिको उन्मूलनको लागि, यसको नियन्त्रणका लागि चाहिँ हामीले विशेष गरी चाहिँ कार्य गरिरहेका छौँ। र त्यसै अन्तर्गत चाहिँ हामीले विभिन्न परीक्षणहरू गरेका छौँ त्यो मिचा प्रजातिहरूलाई अब नियन्त्रण गर्नको लागि। र यो ग्राफमा चाहिँ के देख्न सक्नुहुन्छ भने अवस्था बिग्रिएको वन छ, हाम्रो जङ्गल चाहिँ मिचा प्रजातिले ढाकेको छ। र त्यसलाई चाहिँ विशेष गरी 4वटा कार्यबाट चाहिँ हामीले वन पुनर्स्थापना गर्ने चाहिँ प्रयास गरेका छौँ, परीक्षणहरू गरिराखेका छौँ। त्यो पनि उपभोक्ताको सहभागितामा र उहाँको जीविकोपार्जन पनि सुधार होस् र वन पनि सुध्रियोस्, अवस्था पनि सुधार होस् भनेर गरेका छौँ। र त्यसमा चाहिँ मुख्य गरी झाडी सफाइ, हामीले सुरुमा चाहिँ अब त्यो मिचा प्रजाति नियन्त्रणको लागि झाडी सफाइ गरेर त्यो मिचा प्रजातिहरूलाई नियन्त्रण गरेर त्यसलाई उखालेर काटेर होइन, विभिन्न समयमा काटेर र त्यहाँको प्राकृतिक पुनरुत्पादन, त्यहाँको बिरुवाहरूलाई चाहिँ हुर्काउने गरी चाहिँ हामीले झाडी सफाइका कार्य गऱ्यौँ। र त्यो गर्दाखेरि के भयो भन्दा सुरुका वर्षहरूमा हामीले काटेर मात्रै हेऱ्यौँ। काटेर मात्रै हेर्दा चाहिँ यो एकदमै ज्याद्रो चिज होइन, जति काट्यो त्यति धेरै उर्लेर आउने, र यो चाहिँ काटेर मात्रै चाहिँ यो नियन्त्रण हुँदो रहेन रहेछ भनेर चाहिँ हामीले के गर्न थाल्यौँ भने त्यहाँ चाहिँ बिरुवा चाहिँ हुर्काउन थाल्यौँ, बिरुवा भएको ठाउँमा चाहिँ फाल्न थाल्यौँ। र जुन ठाउँमा चाहिँ बिरुवा छैन त्यो ठाउँलाई चाहिँ अलिकति त्यसलाई अर्को खालको परीक्षण गरेर केही चाहिँ त्यसलाई नियन्त्रण गर्न सकिन्छ कि भन्ने प्रयासमा चाहिँ हामी बेसार उत्पादनमा चाहिँ पुग्यौँ। र यो चाहिँ किन गरिएको भन्दा म पछि फेरि आउँछु होइन। र बेसारमा चाहिँ बेसार उत्पादन गऱ्यौँ, त्यसपछि त्यो जुन झाडी हामीले काटिया हुन्छौँ, त्यो मिचा प्रजातिहरू नियन्त्रण गरिरहेको हुन्छौँ, त्यो मिचा प्रजातिलाई चाहिँ प्राङ्गारिक मलको रूपमा पनि हामीले उत्पादन गरेका छौँ। अब यी सबै कार्यहरू मिलेर चाहिँ हामीले वन पुनर्स्थापना भइरहेछ होइन। अब यो बेसारै किन भन्दाखेरि कृषि वन अन्तर्गत हामीले बेसारै किन रोज्यौँ भन्दाखेरि वन्यजन्तुबाट सुरक्षित भयो। अनि वन्यजन्तुले अब बाँदर भयो, हात्ती भयो, अनेक वन्यजन्तुले चाहिँ यसलाई नखाने होइन, यसलाई बिगार नगर्ने, वन्यजन्तुबाट सुरक्षित, कम परिश्रमबाटै आम्दानी लिन सक्ने। अब जस्तो हामीले मिचा प्रजाति नै नियन्त्रण गर्नका लागि वर्षमा लगभग 4 चोटि 5 चोटिसम्म हामीले फाड्नुपर्छ झाडी भने बेसार रोपेको ठाउँमा कम्तीमा 2 चोटि फाडेपछि त्यो ठाउँमा चाहिँ अब बेसारले चाहिँ के अरे झाडीले चाहिँ छेक्दैन। त्यसपछि अर्को भनेको अवस्था बिग्रेको वन क्षेत्रको उपयोग पनि भयो। झाडीले अतिक्रमण गरेको बिग्रिएको त्यसको उपभोगै नभएको ठाउँमा चाहिँ उपभोग पनि भयो। त्यसपछि प्राकृतिक पुनरुत्पादनको संरक्षण र प्रवर्धन, हाम्रो बेसारको मुख्य उद्देश्य भनेको चाहिँ प्राकृतिक पुनरुत्पादनको संरक्षण हो। अब जुन ठाउँमा चाहिँ बिरुवा छैन त्यो ठाउँमा बेसार लगाइसकेपछि त्यहाँको चाहिँ भू त्यो जुन उपयोगिता छ एकदमै बढेको, प्राकृतिक बिरुवाहरू पनि एकदमै बढेको र वृक्षारोपण गरेको पनि गोडमेलको कारणले चाहिँ हुर्केको बढेको चाहिँ देखिया छ। त्यो भएर हाम्रो मुख्य उद्देश्य प्राकृतिक बिरुवाहरू हुर्काउनु हो, बिरुवा संरक्षण हो। र त्यसलाई चाहिँ हामीले केबाट गर्यौँ भन्दा बेसारको रोपेर बेसारबाट चाहिँ हामीले त्यो गरेका छौँ। र अर्को भनेको अब सामुदायिक वन र उपभोक्ताहरूको होइन आयमा जीविकोपार्जनमा केही चाहिँ लाभान्वित हुनुभएको छ। त्यसपछि अर्ग्यानिक खेती प्रवर्धन होइन, त्यसपछि मानव स्वास्थ्यसँग पनि सम्बन्धित कुरा हो। र वनको चाहिँ पुनर्स्थापना, अन्तिममा चाहिँ हामीले वनलाई चाहिँ पुनर्स्थापना गरेका छौँ। अब त्यो कुरा गर्दाखेरि मैले थोरै यो अलिकति बेसारमै गएर कुरा गर्छु होइन। अब हामी यहाँ बेसारकै लागि छौँ भने बेसारसँग सम्बन्धितै कुरा गर्छौँ। हामीले बेसार रोपेको चाहिँ बेसारको खेती गर्न थालेको चाहिँ वन सुधारको लागि हो, बिरुवा हुर्काउनको लागि हो होइन। त्यो चाहिँ अब कसरी भएको छ भन्ने कुरा अलिक पछाडि आउँछ। र त्योभन्दा अगाडि चाहिँ मैले थोरै बेसारको विषयमा चाहिँ अन्तर्राष्ट्रिय अरू अरू देशहरूमा चाहिँ के के भइरहेछ भन्ने विषयमा कुरा गर्दाखेरि एउटा डिलन म्याथ्युजले चाहिँ 2023 को सेप्टेम्बरमा एउटा लेख लेख्नु भएको छ होइन। त्यहाँ चाहिँ त्यो लेखमा चाहिँ त्यो लेख चाहिँ केसँग सम्बन्धित छ भने एउटा लिड भनेको तपाईँहरूलाई पनि थाहा होला, सिसा पनि भन्छ, सिसा कलमको भित्रको त्यो कालो हुन्छ नि सिसा, त्यस्तै लिड भन्छ त्यसलाई होइन। त्यो धेरै कुराहरूमा चाहिँ प्रयोग हुन्छ, जस्तो ब्याट्रिजहरूमा पनि प्रयोग हुन्छ, विद्युतीय उपकरणहरूमा पनि लिडको प्रयोग हुन्छ होइन। त्यो लिडको चाहिँ लिडको विषाक्तले होइन, त्यो लिड पोइजनिङले, लिडको विषाक्तले चाहिँ विश्वमा वार्षिक रूपमा 55 लाखभन्दा बढी मान्छेको मृत्यु हुन्छ अरे। त्यो रेट भनेको चाहिँ कारको दुर्घटना, HIV, त्यसपछि मलेरिया जस्ता रोगहरूको त्यो समग्र जोड्दाखेरि त्यो लिडको पोइजनिङ चाहिँ धेरै चाहिँ मान्छे त्यसले मरिरहेका छन् अरे विश्वमा होइन। अनि के भने यो लिड भनेको चाहिँ के हो भन्दाखेरि यो एउटा न्युरोटोक्सिन भन्छ कि हाम्रो स्नायु प्रणालीमा चाहिँ असर पारेर अनि मान्छेलाई मृत्युसम्म पनि पुऱ्याउँछ। न्युरोटोक्सिन हाम्रो यो नर्भस सिस्टम भन्छ होइन, नसा सम्बन्धी र मस्तिष्क सम्बन्धी रोगहरू भित्राउने लिड हो। त्यसले चाहिँ गर्दा चाहिँ प्रभाव गरेर चाहिँ मान्छेको मृत्यु हुने होइन, आजीवन नै अब अपाङ्ग हुने, अन्य अङ्गभङ्ग भएर पनि मृत्यु हुने खालका रोगहरू चाहिँ देखिन्छ। त्यसपछि एउटा केल्सी पाइपरले 2023मै चाहिँ एउटा बङ्गलादेशको एउटा केस लिएर चाहिँ एउटा आर्टिकल चाहिँ छाप्नु भएको छ उहाँले होइन। त्यो चाहिँ दुईजना अरू अनुसन्धानकर्ताहरूको चाहिँ एउटा लेख छ। त्यसमा चाहिँ के लेख छ भने बङ्गलादेशले कसरी बेसारबाट लिड हटायो र जीवन बचायो भन्ने चाहिँ एउटा उहाँले चाहिँ लेख लेख्नु भएको छ। त्यसको चाहिँ म थोरै त्यसको निष्कर्ष, त्यो लेखको निष्कर्ष के हो भनेर चाहिँ यहाँ कुरा गर्छु होइन। अब यो चाहिँ के छ भन्दा लिडको कुरा गर्दाखेरि मैले अघि पनि भने लिड चाहिँ अब विश्वव्यापी रूपमा पेट्रोलियम पदार्थकोमा चाहिँ एकदमै धेरै प्रयोग हुन्थ्यो अरे 1990को शताब्दीमा। अनि 1990को शताब्दीमै के कुरा आयो भने यसले लिड, यो जुन पेट्रोलियम पदार्थमा प्रयोग भइरहेछ लिड, त्यसले चाहिँ वातावरणमा चाहिँ लिडको लेभल, सिसाको लेभल चाहिँ एकदमै धेरै बढ्यो, जसले गर्दा चाहिँ मान्छेको मानव स्वास्थ्यमा चाहिँ एकदमै हानिकारक असरहरू पुर्याइरहेको छ भनेर चाहिँ त्यति बेला चाहिँ चर्चामा आयो यो कुरा। अनि यो लगभग 20 वर्ष चाहिँ यसको अभियान चल्यो, यो लिडलाई चाहिँ अब पेट्रोलियम पदार्थहरूमा प्रयोग गर्नु हुँदैन, यसले वातावरणमा लिडको मात्रा बढायो, मानव स्वास्थ्यमा चाहिँ असर पार्यो भनेर चाहिँ त्यो चाहिँ एकदमै क्याम्पेन अभियानकै रूपमा चाहिँ चल्यो 20 वर्षको अवधिमा। अनि त्यही क्रममा चाहिँ अब विभिन्न देशहरूले चाहिँ लिडलाई प्रयोग गर्न छोडे। त्यस्तै गरी बङ्गलादेशले पनि पेट्रोलियम पदार्थमा चाहिँ लिडको प्रयोग गर्न छोड्यो। र अरू सोर्स त छँदैछन् होइन, जस्तो सेरामिक्सहरूमा पनि, यो चाइनिज भाँडाकुँडाहरूमा पनि लिडको प्रयोग हुन्छ। त्यसै अब विद्युतीय उपकरणमा त भइहाल्छ। अरू सोर्सबाट भन्दा, अरू स्रोतहरूबाट भन्दा चाहिँ धेरै भएको भएर त्यति बेला चाहिँ अब यो पेट्रोलियमबाट हटाउनुपर्छ भनेर चाहिँ अभियान चल्यो। अनि त्यस्तै गरी बङ्गलादेशमा पनि यो अभियान 1990को दशकमा चाहिँ चलेर अब लिडलाई चाहिँ पेट्रोलियम पदार्थहरूबाट चाहिँ हटाउने, प्रयोग नगर्ने भनेर चाहिँ त्यहाँ पनि यो क्याम्पेन चलाएर हटाइयो, त्यो प्रयोग गर्न छोडियो। तर के भयो भने त्यसपछि पछाडि जब यो कोभिड पनि सुरु भयो 2019 18-19 को ताका, विशेष गरी गर्भवती महिलाहरूलाई चाहिँ उहाँहरूको रगत जाँच गर्दाखेरि त्यहाँ चाहिँ जुन 1990मा पेट्रोलियम पदार्थमा लिड प्रयोग भएको थियो, त्यति बेला जुन चाहिँ यो रगतमा त्यो लिडको लेभल थियो, त्यति त्यत्तिकै लेभल त्यो अलिकति पनि घटेन। अरू देशहरूमा चाहिँ त्यो प्रयोग हुन छोडेपछि लिडको लेभल घटेको थियो, तर बङ्गलादेशमा के भयो भने त्यो प्रयोग गर्न छोड्दा पनि 19मा आएर पनि त्यो लिडको लेभल चाहिँ उति नै देखेको, बढेकै देखियो। अनि त्यसपछि अनुसन्धानकर्ताहरूले चाहिँ यो किन भयो त, यसरी प्रयोग गर्न छोड्दाखेरि अन्य ठाउँहरूमा घटेको देख्दा यहाँ चाहिँ किन अझै पनि बढिराखेको छ भनेर चाहिँ अनुसन्धानकर्ताहरूले चाहिँ खोजी गर्न थाल्नुभयो। अनि त्यसपछि चाहिँ खोजी गर्दै गर्ने क्रममा चाहिँ यो खाद्यसँग पनि सम्बन्धित खोजीमा चाहिँ अनुसन्धान गर्न थालियो र त्यसबाट चाहिँ एकदमै आश्चर्यजनक चाहिँ नतिजा के निस्क्यो भन्दाखेरि त्यहाँका यो दक्षिण एसियाली देशहरूमा विशेष गरी बङ्गलादेश, भारत भयो, नेपाल भयो, पाकिस्तान भयो, यी देशहरूमा चाहिँ बेसारको उपयोग चाहिँ दैनिक रूपमा हामीले हाम्रो खानामा प्रयोग गर्दै आइरहेका छौँ। त्यस्तै बङ्गलादेशमा पनि अब बेसारको प्रयोग चाहिँ त्यत्तिकै छ, यहाँ जस्तो छ, भारतमा जस्तो छ, त्यस्तै बङ्गलादेशमा पनि छ। र बङ्गलादेशमा चाहिँ बेसारको कारणले चाहिँ मान्छेमा लिडको चाहिँ मात्रा देखियो। अथवा किन भयो भनेर चाहिँ त्यो पनि फेरि खोजी गर्दा के भयो, के देखियो भन्दाखेरि बेसारलाई चम्किलो बनाउन, हेर्दाखेरि राम्रो फेन्सी देखाउनको लागि चाहिँ लिड क्रोमेट यो रसायन हो होइन एउटा, त्यो चाहिँ प्रयोग गरिँदो रहेछ। अब लिड क्रोमेट हेर्दाखेरि चाहिँ पहेँलो एकदम चम्किलो, अब मान्छेहरूले देख्दा पनि ओहो कस्तो राम्रो बेसार भनेर अलिकति अर्ग्यानिक भन्दा पनि यो छुट्टिने खालको चाहिँ देखिने, कलर देखिने भए भएर लिड क्रोमेटको चाहिँ प्रयोग एकदमै धेरै भइरहेको रहेछ। लगभग धेरै नै व्यापारीहरूले, बेसारसँग सम्बन्धित व्यापारीहरूले चाहिँ लिड क्रोमेटको प्रयोग गर्नुभएको रहेछ बेसारमा। त्यसपछि चाहिँ बङ्गलादेशको खाद्य सुरक्षासँग अनुसन्धानकर्ताहरूले उहाँहरूसँग र बङ्गलादेशको सरकारी निकायसँग समन्वय गरेर यसलाई चाहिँ यो अभियानको रूपमा चाहिँ देशभरि अब चाहिँ बेसारमा लिड क्रोमेट चाहिँ प्रयोग गर्नु हुँदैन, यसले चाहिँ मानव स्वास्थ्यमा असर पारिरहेको छ भनेर चाहिँ यो अभियान चलाएर अनि अहिले 2021मा चाहिँ लगभग लिड क्रोमेट चाहिँ त्यहाँ प्रयोग हुन छाड्यो। अब यो कुरा भनेको बङ्गलादेशको मात्रै होइन, यो चाहिँ अब किनकि दक्षिण एसियाली मुलुकमा लिड क्रोमेट बेसारमा प्रयोग हुने चाहिँ धेरै मात्रामा हुन्छ, जस्तो भारतमा पनि हुन्छ, यहाँ पनि हुन्छ, पाकिस्तानमा पनि हुन्छ। र जति पनि बेसारहरू हाम्रो बजारमा बाहिरका देशहरूबाट चाहिँ आयातित छन्, तिनीमा पनि निर्यातित आयातित छन्, तिनीमा पनि अब यो लिड क्रोमेट प्रयोग नभएको बेसार शुद्ध अर्ग्यानिक बेसार हो भनेर चाहिँ भन्न सकिँदैन। यो चाहिँ एउटा बङ्गलादेशको निष्कर्ष थियो होइन। अब त्यो भएर पनि हामीले चाहिँ यहाँ जोड्न खोजेको कुरा के हो भन्दाखेरि हामीसँग एउटा अर्ग्यानिक बेसार छ, हामीले जङ्गलमा हाम्रो प्राङ्गारिक मल प्रयोग गरेर जङ्गलको खेर गएको जमिनलाई सदुपयोग गरेर हामीसँग एउटा अर्ग्यानिक बेसार छ र त्यसलाई किन हाम्रो अब जुन यो लोकल स्थानीय व्यापारमा चाहिँ बाहिरबाट आयातित बेसारभन्दा हाम्रो बेसारलाई चाहिँ किन प्रयोग नगर्ने, जुन चाहिँ स्वास्थ्यको लागि चाहिँ सुरक्षित छ भनेर चाहिँ हामीले आजको यो मुख्य कुरा चाहिँ जोड्न खोजेको त्यहाँ हो। र हामीले गरेका केही कामहरूमा जस्तो यो फोटो देख्न सक्नुहुन्छ, यो चाहिँ पाथिभरा कालिका सामुदायिक वनको हो। त्यहाँको लगभग 1 हेक्टर क्षेत्रफल चाहिँ पहिला त्यस्तै मिचा प्रजातिले चाहिँ ढाकेको थियो र त्यो क्षेत्रमा चाहिँ बेसार रोपिसकेपछि यतापट्टिको फोटो देख्नुहुन्छ, लगभग यो 2 वर्षको फरकको फोटो हो। यो अगाडिको चाहिँ रोप्दाखेरि यो पछाडिको चाहिँ 2 वर्ष पछाडि अहिलेको फोटो हो र यी दुईटामा पनि फरक तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अहिले बिरुवाहरू हुर्किएर पनि बढेर मिचा प्रजाति पुरै नियन्त्रण भइसकेको छ, अवस्था छ। अब यो चाहिँ हामीले बेसारका विभिन्न सामुदायिक वनहरूमा गरेका क्रियाकलाप हुन्। अब दियालो भयो, यता भद्रपुरका दियालो, त्यसपछि विशाल भयो, त्यसै गरी यता दुर्गाभिट्टा, पाथिभरा कालिका विभिन्न सामुदायिक वनहरूमा चाहिँ बेसार खेती मार्फत वनको चाहिँ पुनर्स्थापना गर्ने कार्यहरू भइरहेछ। र विशेष गरी दियालो सामुदायिक वनमा त एउटा उद्यमकै रूपमा यसलाई चाहिँ सञ्चालन गरिएको छ। अब हामीले अन्तिममा मेरो लगभग सकिसकेको छ, अन्तिममा भन्न खोजेको कुरा के हो भने जलथलमा उत्पादित बेसारको प्रवर्धन गर्दा रैथाने उत्पादनको प्रवर्धन, रैथाने पुनरुत्पादनको प्रवर्धन मात्र नभई यसले प्रकृति र मानव स्वास्थ्यमा पनि दुवैमा सकारात्मक प्रभाव चाहिँ पारेको छ। तसर्थ स्थानीय व्यवसायी, वाणिज्य र व्यापार सङ्घहरू, विभिन्न संस्थाका प्रतिनिधिहरू र समस्त उपभोक्ताहरूलाई जलथलका सामुदायिक वनमा उत्पादित बेसार उपभोग गरेर वातावरणप्रतिको आफ्नो जिम्मेवारी वहन गर्न चाहिँ हामी अनुरोध गर्छौँ।